नेसनल टिममा गएपछि यो तेरो मेरो, त राई, त लिम्बू, त बाहुन, त छेत्री, यहाँबाट आएको भन्ने नै कुरा हुँदैन। हामी नेसनल टिममा आएपछि नेसनलको लागि खेल्ने हो, एउटा ग्रुप रिजन बनाएर हिँड्ने पनि होइन। हजुरहरूले कुन तरिकाले यो विषयमा सोच्नु भएको छ बाहिरबाट थाहा छैन होइन मलाई, तर एज अ नेसनल क्याप्टेन होइन, एउटा एज अ टिममा भइसकेपछि हामी देशको लागि खेल्नु आएको हो, मेरो बेनिफिटको लागि खेल्नु आएको पनि होइन। उहाँ पनि एउटा देशको लागि गर्नु आएको, भोलि आउने नयाँ कोच हुनुहुन्छ होला, भोलि एउटा नयाँ किरण चेम्जोङ आउनुहुन्छ होला, सबैजना आएर हामीले देशको लागि रिप्रेजेन्ट गर्ने हो।
जितेर मात्रै हुन्न, जितिसकेपछि जनताको जनमनमा चाहिँ रहन सक्नुपर्छ। त्यसैले अहिलेको सन्दर्भमा म सँगसँगै नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सबै मेरो क्याम्पेनमा अहिले अगाडि बढिसकेकै अवस्था छ।
विद्यार्थी आन्दोलन जहिले पनि दबाब, जागरण र प्रतिपक्ष भूमिकामा रहेको हुन्छ। यो तथ्यलाई अङ्गीकार गर्दै अनरास्बियु आफ्नो गतिविधिलाई थप सशक्त बनाउँदै गरिब, असहाय, विपन्न, किसान, मजदुर सम्पूर्ण आवाजविहीनहरूको आवाज बन्दै आफ्नो सङ्गठनको कार्ययोजना भावी रणनीतिका साथ अघि बढ्ने अठोट गर्दछ।
महाभूकम्प, बाढी, पहिरो, कोरोना लगायत सम्पूर्ण प्राकृतिक विपत्ति र विकासमा जनताको साथमा हामी उभिएको कारणले यो परिणाम आएको हो। यो परिणामलाई अझ बढाउने काम गर्दै जाने हो। यसलाई हामी मर्न दिँदैनौँ। यसलाई जोगाउन सबैको चाहिँ भूमिका रहन्छ।
मुलुकका प्रशासकहरू, शासकहरू त्यो मुलुकका सेवक हुन्। हामीले मुखारबिन्दबाट लोकतान्त्रिक पद्धतिलाई स्वीकार गरेका छौँ, तर मन मस्तिष्कबाट स्वीकार गरेका छौँ कि छैनौँ? मन मस्तिष्कबाट स्वीकार गरे भए त पहिला सबभन्दा सेवक बन्न तत्परता देखाउनु पर्यो। यो संविधान हामी जसले बनाएका छौँ, जसले दस्तखत गरेर संविधान जारी गरेका छौँ, यो संविधानका प्रति प्रतिबद्धता व्यक्त गरौँ र यो संविधानको पालना गरौँ।